सांसदहरू र प्रधानमन्त्री संसदमा कति दिनसम्म अनुपस्थित हुन सक्छन्? संविधानले के भन्छ? आउनुस् जानौं आजको भिडियोमा। नेपालको संविधान र संसदीय अभ्यास अनुसार सांसदले बिना जानकारी वा बिना अनुमति संसद बैठकहरू लगातार छोड्न पाउँदैनन्। यदि कुनै सांसद बिरामी भएको, विदेश भ्रमण, सरकारी काम वा अन्य उचित कारणले उपस्थित हुन नसक्ने भए उसले प्रतिनिधि सभाका सभामुख एवं राष्ट्रिय सभाका अध्यक्षलाई औपचारिक पत्र मार्फत जानकारी गराएर बिदा, लिभ अफ एब्सेन्स माग्नुपर्छ। यसरी पत्र मार्फत जानकारी गराएको लिभ अफ एब्सेन्स भएमा अनुपस्थितिलाई नियम उल्लङ्घन मानिँदैन। के प्रधानमन्त्रीलाई विशेष छुट छ त? धेरैले प्रधानमन्त्रीले सरकारको काम कार्यव्यस्तताले संसद नआए पनि हुन्छ भन्ने सोच्नुहुन्छ, तर वास्तविकता त्यस्तो होइन। प्रधानमन्त्री पनि अरू सांसद सरह सांसदकै रूपमा सदनप्रति उत्तरदायी हुनुपर्दछ। संसदमा उपस्थित भएर प्रधानमन्त्रीले सरकारका नीति तथा कार्यक्रमहरू व्याख्या गर्ने, सांसदहरूको प्रश्नको उत्तर दिने, महत्त्वपूर्ण बैठकमा भाग लिने जस्ता कुराहरूमा सरिक हुनुपर्दछ। संविधानले प्रधानमन्त्रीलाई जति दिन नआए पनि हुने भन्ने विशेष छुट उपलब्ध गराएको छैन। बरु प्रधानमन्त्री सदनप्रति झन बढी उत्तरदायी हुनुपर्दछ। अब जानौं संविधानले के भन्छ त? नेपालको संविधानको धारा 79 अनुसार नेपालमा सांसदले 10 वटा लगातार संसद बैठक सूचना नै नदिइकन छोड्यो भने उसको सांसद पद नै गुम्न सक्छ। यो नियम सामान्य सांसददेखि प्रधानमन्त्री तथा मन्त्रीहरू सबैका लागि लागू हुन्छ। हालका मन्त्री एवं सांसद माननीय महावीर पुनज्यूले भने जस्तै सदन भनेको सांसदहरूको विद्यालय जस्तै हो, जहाँ उनीहरूको हरेक उपस्थितिले देशको हरेक विषयवस्तु एवं निर्णय प्रक्रियामा प्रभाव एवं असर पुर्याइरहेको हुन्छ। नेपालमा यो नयाँ सरकार बन्नुभन्दा पूर्व संसद बैठकका प्रत्यक्ष प्रसारणहरू ओझेलमा परिरहेको जस्तो हुन्थ्यो। कसैले पनि खासै हेर्दैनथे। त्यसको मुख्य कारण भनेको सांसदहरू सदनप्रति अनुत्तरदायी एवं अनुपस्थित हुनु नै रहेको थियो। अहिलेको नयाँ प्रतिनिधि सभाको गठन पश्चातको अवस्थामा पनि सांसदहरूको सदनमा उपस्थिति एवं उत्तरदायी हुने दर सुधार हुन सकेको छैन, जुन सदनको गरिमा, अस्तित्व र सबैको चिन्ता एवं चासोको विषय रहेको छ। कुन सांसद सदनप्रति आम जनताले उनीहरूलाई दिएको मतप्रति कति उत्तरदायी छन् भन्ने कुरा उनीहरूको सदनमा भएको उपस्थिति र त्यहाँ व्यक्त गरिएका विचारहरूमा निर्भर रहन्छ। त्यसैले सदनमा सांसद एवं जनप्रतिनिधिहरूको उपस्थिति सुनिश्चित गर्न उनीहरूको नियमित उपस्थिति विवरण सार्वजनिक हुनुपर्ने एउटा प्रभावकारी उपाय रहन सक्छ। आजलाई यति नै। फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर फेरि भेटौँला। धन्यवाद। नमस्कार।